दोस्रो कुरा सर, एउटा के नै गाली नै गऱ्यो भने उहाँले चाहिँ सदर थानामा गएर एफआइआर गऱ्यो भने चाहिँ विदिन एक घन्टा आधी घन्टाभित्रमा चाहिँ हाम्रो एरेस्ट भइहाल्छ।
एरेस्ट भइहाल्छ सिक्किममा, एरेस्ट भइहाल्छ।
जहाँसम्म चाहिँ हाम्रो सिक्किम
अब यो कुराले गर्दा चाहिँ यहाँ एक दुईजना मान्छेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ नराम्रो बनाउँदैछ यहाँ, अनि हामीलाई अन्याय पनि भएको छ। अब सबै इन्टायर यहाँ हामी सबै छौँ, अब दार्जिलिङ, कालिम्पोङ, not only Sikkim, हामी सबैबाट हाम्रो मेजोरिटी छ यहाँ। तर अब यहाँ चाहिँ हामीले एउटा तपाईँलाई न्याय माग्नु आएको, अनि त्यो मान्छेलाई तपाईँले न्याय गरिदिनुहोस्। अब आवेगमा आएर पनि हुँदैन त, कानुनको पनि धेरैवटा दैलो छ, हामीलाई याद छ, हामीलाई पनि कानुन थाहा छ होइन। तपाईँले अहिले अब एरेस्ट गर्नु, बेल गर्नु, त्यो त हरेक मुद्दा हुन्छ एउटा, तपाईँले त्यो गरिदिएर हामीलाई एउटा आश्वासन गरिदिनुहोस्। तपाईँप्रति हामी एकदम आशावादी छौँ। तपाईँ हाम्रो गार्जेन हुनुहुन्छ। तपाईँलाई अब आउँदा हाम्रो ड्राइभर जेनेरेसनले आउँदा काहीँ केही प्रब्लम भयो, काहीँ पैसा उठायो भने तपाईँलाई हामी तुरुन्तै कल गर्छौँ, तपाईँले हामीलाई रेस्पोन्स गर्नुपर्ने हुन्छ सर। काहीँ दुःख नहोस् ड्राइभरलाई। हेर्नुहोस्, हाम्रो पनि फ्यामिली छ, हामी पनि पाहाडमा हिँडेर टिस्टाको भिरभिर हामी जोगाएर आउँदा पनि अब बाघपुल कटिसकेपछि चाहिँ किन हामीलाई नर्क आए जस्तो हुन्छ? त्यस्तो हुनु भएन नि त सर, होइन? यो सन्देश पुगोस्। तपाईँप्रति हामी एकदम क्षमा याचना गर्छौँ। तपाईँ कानुनको अब हेड हुनुहुन्छ, न्याय हामीलाई हुनु पर्यो सर, हो। यस्तो हुनु नहोस्, अब नेक्स्ट टाइम यस्तो नहोस् सर, प्लिज। हामीलाई
म पनि भरोसा राख्नुहोस्, हेर्नुहोस्।
साह्रै नेगेटिभ सन्देश जाँदैछ सिक्किमको लागि चाहिँ यहाँबाट चाहिँ, यस्तो नहोस् सर, प्लिज नेक्स्ट टाइम।
प्रशासनलाई चाहिँ हामी त्यही नै भन्न चाहन्छु कि तपाईँहरूले सर त्यही नै भनेको जस्तो सर हाम्रो गान्तोक मैले भनिहालेँ सर, एउटा सानो कम्प्लेन भयो भने हामी अब जस्तो ट्राफिक भयो भने ट्राफिक स्टाफले बोलाउनुहुन्छ है हाम्रो अब सर तपाईँहरूले पनि यहाँ पनि सर तपाईँले यहाँको लोकल अब जुन जुन छ है उनीहरूको रेजिस्ट्रेसन छ छैन या उनीहरूले दादागिरीबाट उठाएको, तपाईँहरूले पनि एउटा पुलिस डिपार्टमेन्टले चाहिँ हामी त्यही आशा राख्छौँ कि उहाँहरूलाई बोलाएर यहाँनिर है फर्दर चेकिङ गाडीहरूलाई पनि ह्यारेसमेन्ट चाहिँ नदियोस्।
त्यो म जुन चाहिँ म गर्छु। सर, म तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु, फर्स्ट एन्ड लास्ट। हामीलाई चाहिँ के छ भने चाहिँ हामी उहाँहरूको कुरालाई रेस्पेक्ट गर्छौँ, इज्जत गर्छौँ, तर जब हामीलाई उहाँहरूको अन्डरमा राख्दाखेरि है, उहाँहरूको अन्डरमा राख्दाखेरि अन्डरमा जाँदाखेरि चाहिँ यो खालि तपाईँको सिन्डिकेटभित्र मात्रै हामीलाई सुरक्षितको महसुस पनि हुन्छ अलिकति, 100मा तपाईँको 1%, त्यहाँदेखि बाहिर निस्क्यौँ यो कुकुर हो कि बिरालो हो, हामीलाई मान्छे पनि गन्दैन। हेर्नुहोस्,
ओभरअल सबैले नराम्रो गर्नु खोजेको पनि होइन, तर यहाँ अलिकति दुई चारजना मान्छे, हजुर, एनजिपी बागडोग्राको हाम्रो एकदम युनिटी छ सर, तर अब एक दुईजना मान्छे बाहिरको मान्छेले गर्दाखेरि चाहिँ बदनाम भइरहेछ सर, त्यति मात्रै हो ओभरअल।
होइन, राम्रो छ, हजुर।
अदरवाइज
सर सिभिक भोलिन्टियरले गाडी रोक्नु पाउँछ? सिभिक भोलिन्टियरले गाडी रोक्नु पाउँछ? Sir, excuse me sir, civic भोलिन्टियरले गाडी रोक्नु पाउँछ? Excuse me sir.
र तपाईँहरूले पनि है यो एनजिपी थानाबाट तपाईँहरूले दृश्य देखिरहेको छ, तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला। र जतिजनाले पनि मेरो दर्शकवृन्दहरूले मेरो भिडियोलाई हेर्नुहुँदैछ, देखिरहनु भएको छ, तपाईँहरूले स्ट्रङली तपाईँहरूले चाहिँ यो केही तपाईँहरूले कमेन्ट राखिदिनुहोस्। र
समस्त चालकहरू चारवटै डिस्ट्रिक्ट, सिक्किमका चारवटै डिस्ट्रिक्ट अल सिक्किम चालक भोइस अफ चालक एसोसिएसन।
हामी गेटबाट बाहिर बस्छौँ। होइन, यस्तो नि आजको मुद्दा सल्भ भएन भने हामी त्यो सल्भ गर्न आएको नि त। हामी जति यहाँ राख्छ राखौँ, हामी बाहिर बसिदिनु तयार छौँ नि त, होइन? हामी बाहिर बसिदिन्छौँ नि त, आजको त सल्भ होस् न, होइन? आजको त सल्भ चाहियो नि त हामीलाई, होइन? हामी पनि यत्रो टुरिस्ट छोडेर आज आएको हो, होइन? यत्रो टाइम दिएको हो, होइन? आजको सल्युसन होस्, हामी बाहिर गेट बाहिर बसिदिनु तयार छ।
म एक्सनमा उत्रिन्छु भन्नुभएको छ।
हामी भात खाइबस्ने हो। यस्तो नि आजको जुन चाहिँ मेन मुद्दा छ उहाँहरूले भन्नुहुँदैछ फेरि आउनुहोस् भनेर, यस्तो नि हामी पनि गाडी छोडेर आएका छौँ, होइन? गाडी छोडेर आएका छौँ। यो जुन चाहिँ एनजिपीको जुन चाहिँ मुद्दा छ त्यो त हाम्रो आज सल्भ गरिदिनुहोस् न तपाईँहरूले। यत्रो प्रशासन हुन्छ, यस हामी अन्डरस्ट्यान्डिङ छौँ, हामी जान्छौँ बाहिर बस्नु, यस हामीलाई पर गएर बस्यो भने हामी पर गएर बसिदिन्छौँ प्लिज। तर आजको जुन चाहिँ कुरा छ, जुन चाहिँको लागि आएको, त्यसको त हामीलाई सल्युसन चाहियो नि आज। फेरि फेरि हामी टुरिस्ट छोडेर हेर्नुहोस्, यो सबैजनाको घर चाहिँ टुरिस्ट कुदाउँदा ट्याक्सी चलाउँदा आगो बल चुला बल्छ। आजको हामीले चुला मारेर आएका छौँ, होइन?
तर फेरि फेरि हामी यसको लागि यहाँ आउन सकिँदैन नि। त हामीलाई आजको सल्युसन दिनुहोस्, त्यो बाँकी कुरा हुँदै गर्छ। यस सेकेन्डरी हो।
प्रशासनले चाहिँ के भन्नुहुँदैछ हजुरहरूलाई?
उहाँहरूले भन्नुहुँदैछ आज हामी गर्न सकिँदैन, यत्रो भिड छ भन्नुहुँदैछ। यस हामी भिड छौँ, यस मान्छौँ, हामी यहाँबाट आउटस्कर्ट बाहिर जान तयार छौँ। हाम्रो टाउकीहरूलाई यहाँ राखिदिनुहोस्, हाम्रो टाउकीहरूलाई राखेर चाहिँ सल्युसन गरिदिनुहोस् न।
आज हामीले यतिकै छोड्यौँ भने चाहिँ उनीहरूले पनि त्यत्रो ग्रुप आएर पनि हामीलाई चाहिँ केही गर्नु सकेन भन्ने हाम्रो पनि अझै यो घटेको हुन्छ।
के गर्न सकेन भन्ने हुन्छ हेर्नुहोस् है।
त्यस कारणले गर्दा चाहिँ हामी यतिजना आएको चाहिँ हामी यहाँ भिड देखाउनु लागि मात्रै आएको होइन।
भनेपछि
हामी चाहिँ सल्युसन चाहिँ एकदम निकालेर भोलिको दिनदेखि उहाँहरूको नियम कानुन अनुसारले उहाँहरूको एउटा सिन्डिकेटको जुन पनि आधार छ, उहाँहरूको जे जति पनि उठाउने नियम कानुन छ त्यसमा हामी कस्तो प्रकारले बसेर हामी सल्लाह गरेर त्यसमा एग्रिमेन्ट गर्नु तयार छौँ।
यस्तो सल्युसन बुझेन चाहिँ।
तर यत्रो हामी माथिबाट ड्राइभरहरू आफ्नो आफ्नो एउटा पेट पूजा, भोलिको आफ्नो फ्युचर, आफ्नो परिवार सबै हेरेर चाहिँ हामीले त्यसको लागि पनि भोलिको दिनमा हामीले जग्गा बनाउनु पर्छ भनेर चाहिँ यत्रो ठुलो एउटा ड्राइभरलाई त्यो भाइले अहिले उसले मात्रै यसरी यहाँ तान्नु भनेको उसले एक्लै त्यो हेपाई खानु होइन, हामी भएको सबै ड्राइभरले हेपाई खानु जत्तिकै हो। त्यस कारणले गर्दा उसलाई परेको र मलाई परेको हामी सबैलाई परेको बराबर हो। त्यही कुरामा यो कुरालाई एकदम सल्युसन, यसको निचोड, यसको तपाईँको जुन चाहिँ भित्रीको कुरा सबै हामी सल्भ गरेर मात्रै हामी जाने यहाँ। तर जस्तो पाराले हुन्छ थानाले सपोज मेन हाम्रो प्रेसिडेन्ट साहबहरू हुन्छ सबैलाई त्यहाँनिर राखेर हामी सबै बाहिर बसेर बस्नु पनि तयार छौँ। तर यसको सल्युसन चाहिँ हामीलाई आजै चाहियो।
भनेपछि यहाँबाट
हुन्छ,
यसको सल्युसन चाहिँ हामीलाई चाहियो।
हजुरहरूलाई चाहिँ
किन भन्दाखेरि आजको यो जुन हामीले एउटा हेरेसमेन्ट खाएको छ, भोलिको दिनमा फेरि खायो भने कसले जिम्मा लिन्छ? लु भन्नुहोस् है।
यत्रो प्रुफ छ यहाँनिर
अहिले हामी यहाँबाट
यत्रो हामी अहिले हामी भोलिको
हाम्रोमा यत्रो प्रुफ छ,
फर्केर गयौँ भने चाहिँ उहाँहरूले पनि अझै हामीलाई हेप्दा पनि आएर केही गर्नु सकेन, फर्केर गयो भन्ने हुन्छ उहाँहरूलाई।
दिनमा आज यो कुरा उयो भएर भोलिको दिनमा फेरि हामीलाई हेपेर माऱ्यो भने के हो, यसको के ग्यारेन्टी हुन्छ त?
त्यस कारणले गर्दा चाहिँ हामीलाई चाहिँ यसको सल्युसन आजै चाहियो। त्यति मात्रै हामी झगडा गरेर धम्की दिएर गर्ने होइन, लिगल वेमा यसको सल्युसन निकालेर मात्रै जाने हामी।
आज नै चाहियो। बरु हामी बेला 12 बजीसम्म पनि बस्छौँ। हामी कति पनि टेन्सन लिएर हामी अर्कोको गाडी कुदाउँछ। हामी सबै सिक्किमी, हामी जतिजना छ हामी चालकहरू कतिजना मालिकको गाडी कुदाउँछ। हामी अहिले मालिकको गाडी छोडेर मालिकलाई हामीले 1000 रुपियाँ 1500 रुपियाँ पनि दिनुपर्छ दिनको। त्यो दिनको नदियो अहिले हामी गाडी नचलाएर आएर हामी यहाँ आइरहेछौँ। यो त हामीलाई त चाहियो। यो कुरामा त हामीलाई केही न केही त जस्टिस त चाहियो नि त। किन भन्दाखेरि आजको दिनमा हामी सबै चालकहरू आएको छौँ, भोलिको दिनमा हामीलाई एक्लै भेटेर भने थ्रेटिङ गऱ्यो भने कसले जिम्मा लिन्छ?
हाम्रोमा यत्रो प्रुफ छ यहाँनिर होइन, लाइभ प्रुफ छ, भिडियो छ। त्यत्रो भिडियो हेरेर पनि केही एक्सन लिएन भने अहिले हामी एनजेपी जाँदा हामीलाई केही गऱ्यो भने चाहिँ कसले जिम्मा लिन्छ?
ए यो कुरामा त हामीलाई एक्सन त चाहियो। अहिले हामी त आजको उयसमा छौँ भनेर भोलिको दिनमा अगर केही भएछ भने हजुर
भनेपछि आज जुन यो निर्णयहरू हुँदैछ है, यो फैसलाहरू हुँदैछ, त्यसमा तपाईँहरू खुसी हुनुहुँदैन? अहिले जुन यहाँ निर्णयहरू भयो त्यसमा तपाईँहरू सन्तुष्टि हुनुहुँदैन?
होइन होइन, हामी हेर्न सुन्नुहोस्, हामी त्यत्रो टाढोदेखि आएको, हामी यत्रो टाढोदेखि सिक्किमदेखि हामी आफ्नो गोजीबाट पैसा हालेर तेल हालेर आएको छौँ है। अनि अहिले हामी बरु हामी यहाँ केही लफडा गर्नु, झगडा गर्नु, मारपिट गर्नु आएको होइन। हामी बस शान्तिले बस्छौँ। हामी त्यहाँ बाहिर, हामी बाहिर बस भन्यो भने हामी बस्छौँ। तर यो कुराले हामीलाई चाहिँ न्याय चाहियो। किन भन्दाखेरि यो कुराले अगर यो भएन भने भोलिको दिनमा फेरि दग्दी पायो भने कसैले जिम्मा लिने छैन है। हाम्रो ड्राइभर भाइहरू कहिले एक्लै एक्लै हुन्छ, कहिले लु एक समयमा हुन्छ, जो एउटा टाइमको हिसाबको टाइमको दिनमा भोलिको दिनमा ग्रुप हुन्छ।
हजुरको नाम बताइदिनुहोस् न, नाम।
रोहन राई।
उनको कुरा सर एउटा के नै गाली नै गऱ्यो भने उहाँले चाहिँ सदर थानामा गएर एफआइआर गऱ्यो भने चाहिँ विदिन 1 घन्टा आधी घन्टाभित्रमा चाहिँ हाम्रो एरेस्ट भइहाल्छ।
एरेस्ट भइहाल्छ, एरेस्ट भइहाल्छ।
जहाँसम्म लाग्छ हाम्रो सिक्किम।
भयो।